Hello guys, welcome back to my short video again. So today we are going to Nepali restaurant to have our lunch. So this was my simple fit check. त्यसपछि हामी दुवैजना एकअर्कासँग कुराकानी गर्दै गर्दै चाहिँ हामी हाम्रो डेस्टिनेसनतिर लाग्यौँ। त्यसपछि हामी फाइनली हाम्रो रेस्टुरेन्टमा आइपुग्यौँ अनि यो चाहिँ यस्तो देखिएको थियो। हामीले चाहिँ सेपरेट रुममा चाहिँ गएर बस्यौँ। अनि त्यसपछि as usual we are checking the menu, and after checking the menu for one hour we decided to order चटपटे। अनि चटपटेको साथसाथमा चाहिँ हामीले बफ स्याफाले पनि मगाएको थियो, जुन चाहिँ दुईवटा अचारको साथमा आएको थियो, एउटा स्पाइसी अनि एउटा नर्मलमा। अनि हामीले चाहिँ त्यो खायौँ अनि it was so delicious. अनि हामी दुवैजना मिलेर चटपटे स्याफाले खाइसक्यौँ अनि it was so delicious. तर पनि फेरि केही खाऊँ न त, केही चाहिँ इन्कम्प्लिट भयो जस्तो भयो भन्ने भयो। अनि त्यसपछि हामीले मगायो मोमो, झोल मोमो। नेपाली रेस्टुरेन्टमा आएर मोमो नै खाएन भने त it feels like you're doing some kind of crime. By the way, that just my opinion, maybe तपाईँहरूमध्ये कतिजनालाई मोमो नमन पर्न पनि सक्छ। अनि हामीले खाजासाजा खाइसकेपछि चाहिँ हामी निस्केर हामी मार्केटतिर गयौँ, किनकि मलाई मेरो एकदम इम्पोर्टेन्ट चिज किन्नु थियो, जुन चाहिँ थियो लिप लाइनर। हामी कस्मेटिकको सेक्सनमा गएर हेरेँ, मैले खोजेँ, मैले 2 घन्टा लाएर खोजेँ, तर मैले मेरो लिप लाइनर भेट्दै भेटिनँ। अनि जुन खालको लिप लाइनर यहाँ थियो, that was so qualityless which I couldn't buy. त्यसपछि मैले त मेरो सामान भेटिनँ, अब तपाईँ किन्नु नि त तपाईँलाई मन परेको सर्ट भनेको, बट उहाँको पनि मन परेको सर्ट उहाँले भेट्नु भएन। सो लास्टमा हामीले एउटा ह्यान्ड टावेल किन्यौँ। अनि त्यसपछि अर्को पसलमा गयौँ, बट त्यहाँ पनि हामीले लिप लाइनर पाइनौँ। अनि त्यसपछि चाहिँ हामी डाइरेक्ट घर फर्कियौँ। अनि हामी घर फर्किँदासम्म चाहिँ सनसेट हुन लागिसकेको थियो। अनि तपाईँले देख्न सक्नुहुन्छ कति राम्रो भ्यू देखिरहेको छ भनेर। After reaching the room I just got fresh. So that's it for today's video, guys. See you soon in another one.